त्यो तलको मान्छेहरू बसेको कति बजीसम्म बस्ने हो? आउनु न, आउनुहोस् है, आउनुहोस् है, कति बजीसम्म बस्ने यार?
हजुर।
आज धरान उपमहानगरपालिकाको मेयर श्री हर्कराज साम्पाङज्यूबाट यो ठकुरी पुल हेर्दा सानो पुल छ, तर यो पुलले एउटा सिङ्गो समाजलाई जोडेको छ, एउटा सिङ्गो नगरपालिकाहरू जोडिएको छ। यो पुल भत्काउन आँटेको छ, खोलाले लानु आँटेको छ। अब यो श्रमदान, यहाँ श्रमदान मेयरज्यूले यहाँ श्रमदान बोलाएर जनतालाई लगाएर काम गर्नु गलत हो त? श्रमदान, त्यही भएर हामी श्रमदाताहरू चाहिँ के भन्छौँ भने श्रमदान चाहिँ राष्ट्रको आवश्यकता हो। त्यही भएर हामी श्रमदाताहरू चाहिँ यसरी श्रमदान गर्न एकदम लागि परेको। हामीले कसैलाई माथि कसैलाई तल पार्नुलाई होइन, हामीले कुनै राजनीति गरिरहेको छैनौँ। जसले श्रमदान यो देश बनाउनु, यो ठाउँ, यो समाज बचाउनु खोज्नु भएको छ, उहाँलाई श्रमदानले, हामी श्रमदाताहरूको श्रमदानले साथ दिएको हो। किन यो होस्टेमा हैँसे गरेको, उहाँ एक्लो मेयरले बिचरा एक्लै गरेर सक्नुहुन्न नि त, होइन?
होस्टेमा हैसे।
र यो देशको हितमा बोल्ने जो कोहीलाई पनि हामीले साथ दिनुपर्छ। मेयरले त निरन्तर यो ठाउँ, यो समाज र यो देश नै भनिरहनु भएको छ। अनि हामीले कस्तो मान्छे खोज्ने र कस्तो मान्छेले आह्वान गरेको ठाउँमा जाने त, होइन, पर्खिने त होइन।
कस्तो मान्छेलाई पर्खिने,
जुन मान्छे अहिले आउनु भएको छ उहाँलाई बचाउने कि नबचाउने, उहाँको विचार हामीले राख्ने कि नराख्ने, उहाँको हजुर
अनि मनोज दाइ, एउटा प्रश्न के छ भने नि, यो जस्तो अहिले जुन यसरी यति धेरै बृहत रूपमा श्रमदान अभियान भइरहेको छ र यही नै श्रमको सङ्गठनलाई निर्माण गर्नका लागि हाम्रो मेयर साहबको एउटा देशव्यापी एउटा जागरण सँगसँगै सङ्गठन विस्तारमा हुनुहुन्छ, तर यसैले राजनीतिकरण गरियो भन्ने कुराहरू छ दाइ।
यस्तो यो राजनीतिक श्रमदानलाई राजनीतिकरण गर्नुभएको होइन कि उहाँले। श्रमदान एउटा छुट्टै पाटो हो, होइन? एउटा मेयरज्यूले अब धरान उपमहानगरपालिकाको मेयर भएर श्रमदान यो राष्ट्रको आवश्यकता हो भनेर श्रमदानमा जनतालाई ल्याउनु एउटा पाटो हो, र उहाँ राजनीति गर्ने मान्छे पनि भएको हुनाले उहाँले राजनीति, त्यो राजनीति उहाँको फाल्टो बाटो हो।
त्यो फरक पाटो।
उहाँले राजनीति गर्नु पाउनुहुन्छ नि, पाउनुहुन्न र उहाँले सङ्गठन विस्तार गर्नु पाउनुहुन्छ नि। जनताको आवश्यकता छ, जनताले रोजेको खण्डमा यो देशको प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ नि, छैन र? होइन? किन उहाँले किन सङ्गठन विस्तार गर्नु किन नपाउने?
जसरी यसरी चलिआएको जो चाहिँ राजनीतिक सङ्गठनहरूको आफ्नो भातृ सङ्गठनदेखि लिएर आफ्नो कार्यकर्ता त्यही दर्जामा र त्यही रूपले चाहिँ श्रमदाताहरूले हेर्नु कतिको जायज छ दाइ?
होइन भन्नाले तपाईँले भन्नु खोजेको
श्रमदाता र कार्यकर्ता, राजनीतिक दलको कार्यकर्ता।
श्रमदाता र कार्यकर्ता फरक पाटो हुन् नि। किनभने यो श्रमदाता जुन श्रमको लागि जुन श्रमदाताहरू यो ढुङ्गाहरू बोक्नु यो समाजको लागि आउनुहुन्छ नि, त्यो श्रमदाता भोलि झन्डा बोकेर नहिँड्नु पनि सक्नुहुन्छ नि त। कार्यकर्ताले चाहिँ हिँड्नै पर्छ क्या, फरक छ नि। श्रमदाता र कार्यकर्ता भनेको नितान्त छुट्टै एउटा आकाश र धरती हो क्या।
हजुर।
किनभने श्रमदाता भनेको त यो ठाउँको आवश्यकता पुरा गर्नु, यो ठाउँको आवश्यकताहरू पुरा गर्नु मेयरलाई साथ दिन आउनु भएको। यही श्रमदाताहरूले राम्रो गर्ने भयो भने पछि भोट दिनुहुन्न भन्ने पनि छैन नि त। भोट मान्छेलाई पक्कै पनि भोट दिइन्छ, दिँदैन भन्ने पनि छैन नि त।
अनि दाइ, यो जस्तो हर्क साम्पाङ रेभोल्युसन टिम जो चाहिँ देशव्यापी रूपमा सङ्गठन विस्तारको क्रममा हाम्रो मेयर साहब हुनुहुन्छ, हिजो मात्र धनकुटामा जानुभएको थियो, जहाँ चाहिँ जातीय संस्थाबाट अलिकति अपेक्षित रूपमा उहाँ जुन आशा बोकेर जानुभएको थियो त्यो खासै सन्तुष्ट भएर फर्किने अवस्था थिएन, तर अन्तिममा चाहिँ सङ्गठन विस्तार गरेर आउनुभयो, तर पनि जसरी उहाँले सोचेर जानुभएको थियो त्यो भइदिएन भन्ने कुराहरू भएको छ दाइ।
यस्तो जनता अब कुनै पनि एउटा राजनेतालाई होइन, ठुलो एउटा नेता भनौँ जसले यो देश बनाउँछ उसलाई जातीयकरण गरेर सोच्नु चाहिँ गलत हो। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यू जातीयताको पछाडि कुद्ने मान्छे होइन, उहाँ सिङ्गो नेपालको लागि, नेपालीको लागि कुद्ने मान्छे हो। उहाँले त भन्नुभएको छ नि, यो देश बिग्रेको नै राजनीतिले जातको कुरा गरेर धर्मको कुराहरू गरेर भन्नुहुन्छ नि।
धर्मको
उहाँलाई जातीय सङ्घ संस्थाले जोड्नु बेग्लै फरक, त्यो जोड्नु भनेको गलत कुरा हो। उहाँ जातीयको लागि गएको पनि होइन मेरो विचारमा। उहाँले सङ्गठन विस्तार जाँदा अब को नै चाहिँ हिजोको काङ्ग्रेस, एमाले, माओवादी जन्मिँदै एकैचोटि भएभरको नेपाली जनताको समर्थन लिएर जन्मिनु भएको थिएन नि त। 2जना, 4जना, 5जना, 10जना, 20जनाबाटै सुरुवात भएको हो नि त। कुनै पनि अग्लो चुचुरामा चढ्नुको लागि पहिलो पाइला जरुरी हुन्छ। त्यो 2जना मान्छेले भोलि 2 लाख पनि बनाउँछ नि, त्यसरी बुझौँ।
अहिले समग्रमा के बुझाइरहेको छ भने अहिलेको जुन राजनीतिक पार्टीहरूको अहिले जति पनि श्रमदाता यिनीहरू पनि कार्यकर्ता नै हो, खाना पाउँछन्, केही कुराहरू त्यहाँ केही चिज दिन्छन्, अनि त्यस कारणले त्यो खाना पाउने त्यो प्रलोभनको कारणले मात्र आएको हो भन्ने कुरा पनि सुनिन्छ दाइ।
त्यो सोच्ने मान्छे चाहिँ तल्लो दर्जाको मान्छे हो क्या, त्योलाई म मान्छे भन्दिनँ, मानव भन्दिनँ। यो श्रमदातामा खाना कसले खुवाएको छ? तपाईँहरूले भिडियो बनाउनुहुन्छ नि त होइन? श्रमदातामा यहीँ श्रम गर्नेहरूले खाना खुवाउनुहुन्छ क्या, र त्यो खाना कसले खान्छ भने यहीँ पसिना, यही धरतीमा पसिना चुहाउनेले खाना खाउँछ क्या, श्रमदाताले नै खानुहुन्छ। भनेपछि यहाँ राज्यको पैसा छैन, मेयरज्यूको पैसा छैन, श्रमदाताको पैसा श्रमदाताले खानु भएको छ भनेपछि उहाँले श्रमदाताहरूलाई चाहिँ मेयरज्यूको के भन्छ यो मेयरज्यूको मान्छे हो, मेयरज्यूको यो कार्यकर्ता हो भनेर सोच्नु गलत हो।
गलत।
श्रमदाता भनेको यो समाजको निस्वार्थ हितको लागि होइन निर्माण गर्ने, निस्वार्थ समाजको हितको लागि काम गर्ने जनता हो।
समग्रमा देश निर्माण गर्ने हजुर
यहाँ कतिजना जनता आज पहिलोचोटि आउनुभएको पनि छ, कतिजना 3 वर्ष कटिसक्यो निरन्तर आइरहनु भएको छ।
आइरहनु भएको छ,
भनेपछि यहाँ कसैलाई तपाईँ भोलि आउनुपर्छ भने उर्दी जारी हुँदैन।
हुँदैन,
भनेपछि यो मेयरज्यूको कार्यकर्ता होइन नि त, मेयरज्यूको राम्रो कामलाई सपोर्ट गरेर आउनुहुने जनता हो। र यस्तो विचारलाई चाहिँ यही जनताले भोलि बचाउनुपर्छ पनि भन्छु म।
त्यही भन्न चाहन्छु है। अब आज जुन श्रमदानको भइरहेको छ होइन, अहिले जो चाहिँ ठकुरी खोला ऐतिहासिक रूपमा धरान को सत्रको जुन यो धरानको नगरसँग अन्य पालिका विभिन्न ठाउँमा जोडिने यो पुल हामीले लगभग आज यो अहिलेको जुन स्थलगत हेर्दाखेरि लगभग कति जतिको काम चाहिँ आज हुने अनुमान गरिएको छ त?
अब यो अहिले गर्दा हामीले चाहिँ दुईतिरै जाली लाउनु पर्ने हो, हेरौँ होइन, गर्दैछौँ।
हजुर
लाग्छ मलाई यो पुल चाहिँ आज लगभग लगभग धेरै राम्रो तरिकाले सुरक्षित बनाउने हिसाबले हामी काम गर्छौँ। आज
हजुर, लगभग अनुमानित बजेट कति जतिको चाहिँ बन्ला
बन्छ होला नि 15-20 लाखभन्दा माथिको बन्छ होला नि आज, मलाई त्यस्तो लाग्छ।
भन्न सक्छ है? आज एकै दिनमा लगभग सकिन्छ।
सकिन्छ होला, किनभने बचाउनु पर्ने त नगरी हुँदैन नि त।
हजुर
अब वातावरणले कसरी प्रहार गर्छ होइन, प्रकृति कसरी प्रकृति प्रकोप कसैले दिएको हुँदैन, त्यही भएर हामीले बचाउने कोसिस त गर्नुपर्छ, ठुलै काम गर्छौँ जस्तो लागिरहेछ।
हजुर। अब जो चाहिँ विगतमा हाम्रो धरान उपमहानगरपालिकाको स्वतन्त्र मेयरबाट हाम्रो मेयर साहबले जितेपछि उहाँको जुन श्रमदानको पहिलो अभियान चलाउँदाखेरि केही राजनीतिक पार्टीहरूले चाहिँ उहाँले के भन्नुभएको छ, यो उहाँको 6 महिनाभन्दा ज्यादा जाँदैन भन्ने कुराहरू गर्नुभएको थियो। तर यहाँनिर तपाईँको 3 वर्ष क्रस भयो र चार वर्षमा लाग्यो। अब यति धेरै जुन मानव सगर चाहिँ रोकिएन र यो के हो खास?
रोकिँदैन। यो देशप्रतिको माया हो, यो देशप्रतिको माया हो। यो माया चाहिँ कहिले पनि रोकिँदैन। यो श्रमदान रोकिनु भनेको आमा माया गर्नु छोड्नु हो क्या। यो श्रमदाता भनेको मातृभूमि माया गर्ने भएको हुनाले यो श्रमदान कहिले पनि राम्रो सोचेर गरिएको श्रमदानहरू कहिले पनि रोकिँदैन। मेयरज्यूको यो श्रमदान निरन्तर चलिरहन्छ। यो चाहिँ
भनेपछि झन् दिन प्रतिदिन बढ्ने क्रम जारी रहेको छ र देशप्रतिको माया र चेतना चाहिँ जनतामा अझै त्यो चाहिँ प्रस्फुटन हुँदैछ, प्रकट हुँदैछ।
बढेर जान्छ, घटेको त हुँदैछ। श्रमदान शिक्षा पनि हो नि त, राष्ट्रिय हितमा राष्ट्रिय भावनामा गाँस्ने, जनतालाई गाँस्ने एउटा माध्यम पनि हो क्या श्रमदान। आज हेर्नु है, म 16 नम्बर वार्डको जनता होइन, म 16 नम्बर वार्डको जनता आज 17मा आएर काम गर्दैछु नि त।
हजुर,
किन मेरो घरको छेउको पुल त होइन यो, मलाई के मतलब भनेर म सुत्नु पर्ने हो नि त।
हो,
होइन, यो हाम्रो ठाउँको पुल हो, यो हाम्रो समाजको पुल हो, हाम्रो देशको पुल हो, हाम्रो धरानको पुल हो, यसलाई मैले बचाउनुपर्छ भनेर मैले मेरो लागि म जति श्रमदान गर्नु सक्छु त्यो श्रमदान गर्नु यहाँ आएँ नि त। भनेपछि यसले समाजमा सामाजिक शिक्षा पनि दिइरहेको छ क्या यो श्रमदानले, एकअर्काप्रतिको माया भावनाहरू पनि बचाइरहेछ क्या।
दिइरहेको छ श्रमदानले।
यो सयौँ थुङ्गा फुलका हामी एउटै माया नेपाली भन्छ नि, यो श्रमदानले गरिरहेछ क्या होइन।
एउटै माला नेपाली चाहिँ, हजुर, कुनै जात पनि छैन, कुनै धर्म पनि छैन, कुनै भाषा पनि छैन, कुनै विभेद छैन,
हामी एउटै माला छैन, कुनै भाषा पनि छैन, छैन छैन। यहाँ सिर्फ धरानै धरानलाई माया गर्ने नेपाली
बस यति हो। नेपालको विकासको लागि सम्पूर्ण जनताहरू एकता हुनुपर्छ भन्ने एउटा सन्देश नै हो।
भएर लागेका नेपालीहरू हुन्छ। हजुर हजुर।
यहाँ कुनै ऊ छैन नि त। अब अन्त्यमा जाँदा जाँदा के भन्न चाहन्छ?
अन्तमा जाँदा श्रमदानलाई चाहिँ राजनीतिकरण नगरिदिनुहोस् तपाईँहरूले।
नगर्ने
श्रमदान भनेको निस्वार्थ यो समाजको लागि गरिएको काम हो होइन, राष्ट्रको लागि समाजको लागि गरिएको काम हो।
समाजको लागि, राष्ट्रको लागि।
जसले श्रमदानलाई राजनीतिकरण गर्नु खोज्नुहुन्छ उहाँहरू आफै ढल्नुहुन्छ। श्रमदान भने किनभने सत्यलाई त्यो सानोतिनो कुराले छेक्नु सकिँदैन क्या, सत्य सधैँ अडिग र अटल भएर रहने हुन्छ। र सम्पूर्ण नेपाली, सम्पूर्ण धराने र विभिन्न धरानदेखि बाहिर छरेर रहनु भएका सम्पूर्ण विभिन्न हाम्रो नेपालभित्रको मान्छेहरूले आफ्नो ठाउँ चाहिँ श्रमदानबाट बनाउन सकिन्छ, गर्न सकिन्छ भने गर्नुहोस्। हामीले गरिरहेको छु, यहाँहरूले पनि गर्नुहोस्, आउनुहोस्, जुट्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद।
हस्।
धरान 17 यो चाहिँ ठकुरी खोलाको पुल संरक्षण गर्नका लागि र जोगाउनका लागि, सुरक्षाका लागि यो श्रमदान भइरहेको छ।